हेलो, आवाज सुनिरहेको छौ? हेलो गाइज, बोल है, तिमीहरूले बोल्नुपर्ने हुन्छ, बोल। ओके, मेरो आवाज क्लियर छ कि छैन? एन्ड मेरो स्क्रिन क्लियर छ कि छैन? हेलो, ओके, एकछिन। दिया सुन त, आवाज क्लियर छ? Okay, so we shall begin our lecture series. आज फिनोल छ र फिनोलको ड्रपर सेसनमा हजुरहरूलाई welcome छ है। So there is a very special reaction that is Reimer Tiemann reaction. Reimer Tiemann reaction हामी आज पढ्न गइरहेको छौँ। सो राइमर टाइमर रियाक्सनमा हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि फिनोल है, फिनोललाई हामीले लिने विथ केसँग, CHCl3सँग है। र केही रिएजेन्ट युज गर्नुपर्ने हुन्छ। यो रिएजेन्टको के टेक्निक्सहरू छ म सिकाउँछु हजुरलाई। यो रिएजेन्टमा केही डिग्री सेल्सियसहरू याद गर्नुपर्ने हुन्छ है। र एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि जहिले पनि यो फिनोल जुन फर्म छ, यो फिनोलले तिमीलाई दुईवटा कम्पाउन्ड दिन्छ। एउटा हुन्छ सेलिसल्डिहाइड है, र यो सेलिसल्डिहाइड जुन आउँछ है, जुन सेलिसल्डिहाइड जुन आइरहेछ यो अनस्टेबलबाट आउँछ है। यो अनस्टेबल कम्पाउन्डबाट अथवा स्टेबल प्रोडक्टबाट के हुन्छ, यो एउटा हाम्रो फाइनल प्रोडक्ट आउँछ। सो यसको के के प्रोसेस हुन जान्छ, यसको के के कम्पोनेन्टहरू छ, म सबै कुरा तिमीलाई डिटेलमा पढाउँछु। अहिले चाहिँ मलाई भन, मेरो आवाज क्लियर छ सबैजनालाई? बोल त। स्कारलेट, वासु, बोल, आवाज क्लियर आइरहेछ मेरो सबै कुरा? बोल। You guys can speak है, मैले अनम्युट गरिसकेको छु। बोल त एकपल्ट। Vasu, Vasu, Vasu. Okay, so shall we begin है त। राइमर टाइमर रियाक्सन आजको अलिकति धेरै इम्पोर्टेन्ट रियाक्सन हो है यो राइमर टाइमर रियाक्सन। सो एकदम धेरै सोध्ने रियाक्सन्स एउटा यो, र एउटा कुरो के भयो, अर्थो मेटा र पारा है, अर्थो मेटा र पारा। यो अर्थो पोजिसन यदि मेरो ब्लक भयो भने मेरो के कम्पाउन्ड आउँछ? रिएजेन्ट मैले एक्स राख्छु, एक्स रिएजेन्ट राख्दाखेरि मेरो प्रडक्टमा वाइ आउँछ। What is the name of this Y है? सबभन्दा पहिलो कुरा बुझ्नुपर्छ तिमीहरूले, नेम रियाक्सनमा पढ्दाखेरि यसरी इक्जाममा प्याटर्न दिएको हुन्छ, सीमा क्वेसन यसरी कहिलेकाहीँ एड गरेर हुन्छ। हेर क्वेसन पढ के छ भन्दाखेरि फिनोललाई मैले अल्काइल हेलाइडसँग रियाक्ट गर्दाखेरि एनहाइड्रस AlCl3मा राखेको छु। हेर रिएजेन्ट हेर, एनहाइड्रस AlCl3 है। एनहाइड्रस भनेको पानी एब्जर्ब गर्ने, पानी एब्जर्ब गर्ने। लास्ट टाइम यो सीमा सोधेको क्वेसन छ र धेरै स्टुडेन्टले के गर्थे, बिगारेको थियो। सो पहिला हामी सुरुवातै गर्छौँ यहाँबाट है, हाम्रो बिगिनिङ पोइन्टै हुन्छ यो क्वेसन्सबाट है त। सो यहाँ हेर फिनोल छ, फिनोलसँग मैले के गर्छु, add anhydrous AlCl3 add गर्छु। सो let's solve it है, यसलाई हामी सल्भ गरौँ पार्टिकुलरली। अनि तिमीलाई केही डाउट छ भने माइक खोल्दा तिमीहरू सोध्न पाउँछौ मजाले। ओके, सो फिनोल छ, फिनोलसँग मैले यो पोजिसनमा हाइड्रोजन एड गर्न पाउँछु मजाले। ओके, सो आरसिएल राखेको छु मैले है, आरसिएल राखेको छु। एउटा कुरा भन तिमीहरूले, आरसिएल भनेको मैले यसरी आरलाई मैले CH3 लेख्न मिल्न कि नमिल्ने? आर भनेको त एल्काइल ग्रुप भनेको CH3Cl भनेको हेलो अल्केन राख्न मिल्छु मैले। र रिएजेन्टमा हेलो अल्केन छ भने यहाँ एनहाइड्रस है, एनहाइड्रस AlCl3। एउटा कुरा भन्नु त, एनहाइड्रस AlCl3को फङ्सन के हो? पहिलो कुरा यसको फङ्सन भनेको यसले के गर्छ, यहाँबाट एब्जर्ब गर्छ, यहाँबाट एसिड निकाल्ने काम गर्छ है, HCl निकाल्ने काम गर्छ। ओके, मलाई भन, सो HCl निकाल्ने फेनोमेना के हो? मैले कुन बेसिसमा HCl निकाल्न मिल्छ? पहिलो कुरा यो बोन्ड क्लिभेज हुने, कतिखेर क्लिभेज हुने? जब डेल्टा पोजिटिभको चार्ज भनेको Cl3 brake हुन्छ, Cl3 brake हुन्छ, त्यतिखेर आर ग्रुप के हुन्छ, डेल्टा पोजिटिभ चार्ज क्यारी गरेर यो बोन्ड के हुन्छ, क्लिभेज हुन्छ है, cleavage of RCl bond है। एकदम डिटेलमा बुझ पहिला कुरा, यो एकदम बेस लाइन हो। एक एक रियाक्सन तिमीलाई डिटेलमा बुझ्नुपर्ने हुन्छ अनि बल्ल गएर रियाक्सन मेकानिजम, यही क्वेसन भनेको रियाक्सन मेकानिजममा आधारित क्वेसनहरू हो। सो यदि मेरो बोन्ड ब्रेक भइरहेछ, R delta positive, Cl delta negative, सिएलसँग delta negative छ, एच प्लस भएर निस्किन्छ यहाँबाट। ओके, सो फेरि ध्यान दिएर सुन म के भन्दैछु। एच तिम्रो प्लस भएर निस्किने र सिएल तिम्रो डेल्टा नेगेटिभ छ भने दुवै के गर्छ? बोन्ड फर्मेसन हुन्छ। दुवैले बोन्ड फर्मेसन गर्छ। यो काइन्ड अफ रियाक्सन है, यो काइन्ड अफ लुक्रेटिभ रियाक्सन भन्छ यसलाई। यो एचले यो सिएलसँग के गर्छ? बोन्ड बनाउँछ र एचसिएल भएर के हुन्छ? निस्किन्छ। यो एचसिएल भएर निकाल्ने कम्पाउन्ड कसले, कुन रिएजेन्टले? एचसिएललाई निकाल्ने रिएजेन्ट भनेको एनहाइड्रस, याद गर, एनहाइड्रस AlCl3 है। एनहाइड्रस AlCl3ले के गर्छ? एब्जर्ब गर्छ है, एब्जर्ब गर्छ। यो फेनोमेनाले के भन्छ? एब्जर्प्सन फेनोमेना भन्छ। अब बोन्ड क्लिभेज भयो, बोन्ड क्लिभेज भयो भने मेरो प्रडक्ट के आउँछ? यहाँ ध्यान देऊ है। अब प्रडक्टतिर ध्यान दिनुपर्ने हुन्छ अलिकति। यहाँ ध्यान हेर, मजाले हेर, यहाँसम्म तिमीहरूले क्लियर नै होला भन्ने कुरा म एज्युम गरिरहेको छु है। ओके, सो पहिलो कम्पाउन्ड भनेको क्रिसोल फर्म हुन्छ। ल ध्यान देऊ, म तिमीहरूलाई एउटा कम्पाउन्ड देखाउँछु अहिले, तिमीहरूले इमेजिन गर है, सोच कि यो कम्पाउन्ड मैले कहीँ देखाएको थिएँ, प्लस टूमा देखाएको थियो। यो ओ ओर्थो पोजिसनमा CH3 छ भने मैले यो कम्पाउन्डलाई के भन्न मिल्छ भन? ओर्थो CRESOL, अर्थोक्रिसोल। र एउटा मात्रै कम्पाउन्ड फर्म हुँदैन, यहाँ दुईवटा कम्पाउन्ड फर्म हुन्छ। यदि अर्थोक्रिसोल छ भने पाराक्रिसोल पनि फर्म हुन्छ है। ध्यान देऊ, यहाँ अर्थोक्रिसोल छ भने यो पाराक्रिसोल पनि फर्म हुन्छ। यहाँबाट एक एक रियाक्सन इम्पोर्टेन्ट मेकानिजमबाट सिकाउनु पर्ने हुन्छ तिमीहरूले, किनभने यो सबै क्वेसन्सहरू तिमीलाई इक्जाममा, इन्ट्रान्स इक्जाममा चाहिन्छ। एउटा भयो अर्थो पोजिसनमा CH3 छ, मैले CH3 डेरोगेटली मैले अर्थो पोजिसनमा राखेको छ, CH3 मैले पारा पोजिसनमा राखेँ भने what is the name of this compound है? What is the name of this compound? The name of the compound is paracresol है। ध्यान देऊ, the name of the compound is paracresol है। ल मलाई भन अब यो पाराक्रिसोल र अर्थोक्रिसोल फर्म हुनुको मेजर मोलिकुलरिटी के हो है? यो अर्थो र जुन पारा जुन हेरिरहेको छौ किन फर्म भइरहेछ है? योमा दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ, दुईवटा बोन्ड है, टु बोन्ड is क्लिभेज्ड र one bond is formed at two different positions। र यो दुईटा बोन्डले दुईटा डिफ्रेन्ट, एउटा बोन्डले दुईटा डिफ्रेन्ट पोजिसन्समा फर्म गर्नको लागि रिएजेन्ट के युज गरेको थियो? एनहाइड्रस AlCl3। Anhydrous AlCl3ले के गरेको थियो? HCl H plus delta negative form गरेर यहाँबाट के गर्छ? बोन्ड एब्जर्ब गरेको थियो, बोन्ड टुक्रेर HCl निस्किएको थियो। HCl निस्किनु भनेको मेरो CH3 के भयो है? मेरो CH3 free भयो है, फ्री भयो। यसको टेन्डेन्सी है, यसको टेन्डेन्सी दुईटा कुरामा आधारित हुन्छ, ओर्थो पोजिसनमा बोन्ड फर्मेसन गर्ने र पारा पोजिसनमा बोन्ड फर्मेसन गर्ने। एन्ड आफ्टर the point तिमीले यहाँ नोटिस गर्न सक्छौ, अर्थो पोजिसनमा CH3 free भएर क्लिभेज गरे हो कि फ्री भएर बोन्ड फर्मेसन गरे हो? फ्री भएर बोन्ड फर्मेसन गरे हो। And two different compound has been obtained, that is orthocresol and paracresol। यतिसम्म केही डाउट छ तिमीहरूलाई? ल बोलिहाल त, यो क्वेसन्समा केही डाउट छ तिमीहरूलाई? बोल। तिमीहरू टेस्ट पनि गर्न पाउँछौ, च्याट पनि गर्न पाउँछौ, and you can ask any questions if तिमीहरूलाई प्रब्लम छ भने। वासु भन मलाई के प्रब्लम छ, च्याट गरिहाल छिटो, अदरवाइज म अगाडि बढिहाल्छु। अलि इन्ट्रेक्टिभ गर न, अलि इन्ट्रेक्टिभ बनाऊ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। बोल अपेक्षा, ल बोल त बहिनी, you can speak it. भन, केही डाउट छ योमा?
छैन सर।
होइन, अगाडि बढ्दा हुन्छ बहिनी, भन।
हुन्छ।
ठिक छ। सो यो क्वेसन्स तिम्रो क्लियर भयो नि मजाले? ल मलाई भन त एउटा कुरा, ल मलाई भन, अपेक्षालाई बोल, अपेक्षालाई रिभिजन गराउँछ, सिम्पल रिभिजन गराउँछ। अपेक्षा बहिनी भन त मलाई, यो CH3सँग Cl थियो, यसलाई के भन्ने? RCl भन्ने। RCl bond क्लिभेज भयो भनेको बोन्ड टुक्रियो भनेपछि Clले कोसँग बोन्ड डिराइभ गर्यो? H प्लससँग बोन्ड डिराइभ गर्यो। मलाई भन, यो CH3 free भएर कुन कुन पोजिसनमा अट्याक गरेको छ फिनोलमा?
अर्थो अनि प्यारामा।
पारामा। अर्थोमा बनायो भने के भन्ने? क्रिसोल भन्ने, अर्थोक्रिसोल भन्ने, पाराक्रिसोल भन्ने। ल यो कम्पाउन्डमा सबभन्दा इम्पोर्टेन्ट रिएजेन्ट भनेको एनहाइड्रस AlCl3। ल भन त मलाई, यो एनहाइड्रस AlCl3को फङ्सन के हो? बोल, what is the function of anhydrous AlCl3? बोल।
HCl observe गर्छ, एब्जर्ब गर्छ।
Bond cleavage of RCl लेख। बोन्ड क्लिभेज अफ RCl गराउँछ कसले? एनहाइड्रस AlCl3ले। र यो बोन्ड क्लिभेज भएको फङ्सनालिसमा यसले के गर्छ? फ्री CH3 है, के गर्छ यसले? फ्री CH3 के गर्छ? प्रड्युस गर्छ। CH3 के गर्छ? प्रड्युस गर्छ। भनेपछि मेरो अर्थो र पारा आयो कि आएन भन मलाई। अर्थो पोजिसनमा फ्री CH3 attack गरेको छ, पारा पोजिसनमा CH3 के गर्छ? अट्याक गरेको छ। Ortho crystal has been form here. Ortho crystal यहाँ फर्म भयो र यहाँ पारा पोजिसनमा अट्याक गर्नुको कारणले पारा क्रिस्टल भन्न गइरहेछ। What any kind of doubt छ यहाँ? आइफोन, केही डाउट छ यहाँ? बोल। अपेक्षा?
छैन सर।
छैन।
सर,
सो मुभिङ, भन भन।
किन त्यो फर्म हुँदैन? मेटा पोजिसन।
के अरे? भन त, भन त फेरि।
त्यो पारा पोजिसनमा फर्म भयो होइन, CH3 attach भयो भने पारा पारा भने होइन, अनि मेटामा किन हुँदैन त्यो?
मेटामा टेन्डेन्सी छैन, अट्र्याक्सन भन्ने टेन्डेन्सी हुन्छ, tendency to form the bond है, tendency to form the bond है। यो tendency to form the bond भन्दाखेरि के हुन्छ? तिनवटा पोजिसनमा लोकेट गर्नुपर्ने हुन्छ। तिनवटा पोजिसन के के सर? अर्थो, मेटा, पारा। पारामा डेन्सिटी के हुन्छ? लो हुन्छ। जहाँ डेन्सिटी हाई हुन्छ त्यहाँ गएर के गर्छ? इलेक्ट्रोन दिनुपर्ने टेन्डेन्सी कुरा हो। CH3 भनेको R group, R plus, R plus छ भने के गर्छ? इलेक्ट्रोन डोनेट गर्छ कि लिन्छ? Are plus छ भने इलेक्ट्रोन दिने कि लिने भन?
Are plus छ भने लिने हो फेरि त्योमा।
Are plus छ बाबु, are plus छ भने लिने को दिने हो? फेरि बोल,
Are plus
दिने हो।
फेरि सोधिरहेको छु।
लिने हो।
यस, इलेक्ट्रोन दिइरहेछ, इलेक्ट्रोन दिइरहेछ भनेपछि जहाँ मेरो इलेक्ट्रोनको डेन्सिटी कम थियो त्यहाँ गएर अट्याक गर्ने हो। सुन, मेरो अर्थो पोजिसनमा इलेक्ट्रोन डेन्सिटी कम छ, मेरो पारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी कम छ, तर मेटा पोजिसनमा त इलेक्ट्रोन डेन्सिटी के छ?
बढी छ।
बढी छ। सो जहाँ इलेक्ट्रोन डेन्सिटी बढी छ, मतलब म्याक्सिमम छ, त्यहाँ गएर अट्याक गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने। तर जहाँ इलेक्ट्रोन डेन्सिटी कम छ त्यहाँ गएर एट्याक गर्न पाउने कि नपाउने?
पाउने।
बुझ्यौ? क्लियर भयो कन्सेप्ट तिम्रो?
Yes sir.
है। ल, अब हामी जाने नेक्स्ट क्वेसन्समा, जुन BP cancer सोधेको क्वेसन्स थियो। म तिमीहरूलाई सिम्पल वेमा सिकाउँछु है, डेमो क्लासेस हो। म अलिकति तिमीहरूलाई प्रमोसन गर्न चाहेँ है त। फिनोलको टपिक छ, ड्रपर सेसन्स प्लस प्रिमेड दुवै एउटै ब्याच हो है। ड्रपर सेसन्स प्लस प्रिमेड दुवै एउटै ब्याच हो। मेडिको हेयर हाम्रो इन्स्टिट्युट हो र आज टपिक चाहिँ फिनोल हो है। इनरोल गर्ने कहिले सर? लास्ट डेट कहिले हो? नोभेम्बर 22 हो। हजुरहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ केमा? 9702614172मा। बाँकी अपडेट्स मेडिकोहेयरको फेसबुकमा तिम्रो सबै फ्याकल्टी हेर्न सक्छौ, इन्ट्रेक्ट गर्न सक्छौ त्यहाँबाट है। अब म नेक्स्ट टपिकमा जान चाहेँ। What if ortho group is blocked है? मेरो एउटा कम्पाउन्ड छ, सुन, एउटा मेरो कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा के गर्छु म? पहिलो कुरा यहाँ बुझ ल, यदि म तिमीलाई एउटा कम्पाउन्डको नाम दिन्छु भने यो कम्पाउन्डको नाम के हो भन त मलाई। एनी वान, तिमीहरू मध्ये कोही एन्सर दिन सक्छौ? यो कम्पाउन्डको नाम के हो? What is the name of this compound? बोल।
Sodium phenoxide.
Sodium phenoxide. Sodium phenoxide हो र यो? होइन होला, सोडियम फिनोक्साइड हो यो। यहाँ OCH3 पनि छ त, हेर्नुहुन्न। सो this is ortho, हेर लेख, it's a ortho methoxy phenol. Ortho methoxy फिनोलमा मेरो एउटा रिएजेन्ट राख्छु, एक्स भन्ने रिएजेन्ट छ। यो एक्सलाई काट, CHCl3, CHCl3 र NaOH दुईवटा मैले के गर्छु? रिएजेन्ट युज गर्छु। ओके, ल यदि मैले अर्थोमेथोक्सी फिनोलमा दुईवटा रिएजेन्ट युज गर्छु भने मेरो एउटा कम्पाउन्ड आउँछ वाइ। सुन, यो वाइ कसरी फर्म भयो? यो why compound जुन छ यो वाइ कसरी फर्म भयो भन्ने मेरो क्वेसन्स छ। तिमीहरू अलिकति कोअपरेट गरेर हेर मजाले है। यदि मैले यो रिएजेन्ट राख्छु, एउटा रियाक्टेन्टमा मैले रिएजेन्ट राखेँ भने एउटा प्रडक्ट आउँछ बेसिक, अनि यो प्रडक्ट के होला त है? ओएचको पोजिसन घट्छ कि बढ्छ? ओएचको पोजिसन जस्ताको त्यस्तै, ओर्थोबाट हट्ने हो कि बढ्ने हो? ओर्थोमा पनि जस्ताको त्यस्तै। एड कहाँ हुन्छ? पारामा एड हुन्छ। ल ध्यान देऊ, एड कहाँ हुन्छ? पारामा एड हुन्छ है। अब हेर, मेरो जब मैले CHCl3 राख्छु, ध्यान देऊ है, CHCl3 राख्छु, त्यतिखेर के हुन्छ?
Sodium hydroxide Na plus OH माइनसमा brake हुन्छ है। यो Na plus OH माइनसमा के हुन्छ? ब्रेक हुन्छ। यो सोडियम ओसँग डबल पार्सल बोन्ड छ, ओसँग डबल पार्सल बोन्ड छ भने डेल्टा नेगेटिभ कि डेल्टा पोजिटिभ भन? डेल्टा नेगेटिभ छ, डबल पार्सल बोन्ड छ, क्लिभेज गर्न मिल्दैन। क्लिभेज गर्न मिल्दैन भने मैले सोडियम यहाँबाट हटाउन मिल्छ कि मिल्दैन भन? सोडियम यहाँबाट हटाउन पाउने कि नपाउने मैले? अरे खोइ बोलेको, खोइ बोलेको, बोल बोल, ट्राई गर। मैले डेल्टा नेगेटिभ छ, डेल्टा पोजिटिभ छ, सोडियम छ र अर्थो छ, डबल बोन्ड छ भने मैले यहाँबाट ब्रेक गर्न, क्लिभेज गर्न पाउने कि नपाउने? अक्सिजन र सोडियमको बोन्ड विक भएर टुट्न पाउने कि नपाउने? टुट्न पाउने। एज सोडियम निस्किन्छ, हाइड्रोजन थपिन्छ, अक्सिजनसँग ओ नेगेटिभ, हाइड्रोजन पोजिटिभ, ओएचले के गर्छ? बोन्ड बनाउँछ, ओएच यहाँ आएर बस्यो। अर्थो पोजिसनमा केही पनि चेन्ज आउँदैन र पारा पोजिसनमा एउटा ग्रुप आएर बस्छ, functional group, this is called aldehyde. र यो कम्पाउन्डको नाम के हो? भ्यानिलिन, जुन चाहिँ बङ्गलादेश इम्बेसीमा सोधेको क्वेसन्स र बिपिकेआइएचएस प्रतिष्ठानमा सोधेको क्वेसन्स थियो पहिलाको, which is the very very important questions है। मार्केट स्क्रिनसट गरेर राख, जब थ्योरी क्लास सुरु हुन्छ त्यतिखेर तिमीहरूलाई म पढाउँछु है, यो फेरि म तिमीलाई रिभिजन गराउँछु है। अब नेक्स्ट क्वेसन तिमीहरूले हेर है, राइमन टाइमन रियाक्सन। म यो सब कुरा मेट्छु, तिमीहरूलाई फेरि म रिभिजन गराउँछु। यो राइमन टाइमन रियाक्सन धेरै इम्पोर्टेन्ट है, यो धेरैपल्ट सोध्छ यो क्वेसन्सहरू, धेरैपल्ट सोधेको छ यो क्वेसन्सहरू। र सुन, राइमन टाइमन रियाक्सनमा एउटा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको के थियो है? के थियो? योमा एल्डिहाइड फर्म हुन्छ। यो एट इन्ड प्रोडक्ट चाहिँ याद गर है, एटलिस्ट केही नयाद भए पनि इन्ड प्रोडक्ट याद गर। सर इन्ड प्रोडक्ट कसरी याद गर्ने? सेलिसेल्डिहाइड है, सेलिसेल्डिहाइड फर्म हुन्छ। कुनबाट? राइमर टाइमन रियाक्सनबाट फर्म हुन्छ। सर कसरी फर्म हुन्छ सिकाइदिनु न है, यो सबै डिस्कस गर्छु म तिमीहरूसँग है, ठिक छ? ल ध्यान देऊ। म के लिन्छु? फिनोल लिन्छु। फिनोल प्लस CHCl3 react गर्छ केसँग? NaOH at the degree Celsius 76 र योबाट के निस्किन्छ? NaCl minus H2O है। जस्तै मैले फिनोल लिएँ है, फिनोल लिँदाखेरि phenol plus CHCl3 on the same reagent मैले यो के गर्छु? यहाँ एड गर्छु। यो रिएजेन्ट यहाँ एड गर्दाखेरि एउटा इन्टरमिडिएट कम्पाउन्ड फर्म हुन्छ जुन हामीलाई चाहिँदैन, ONaCHCl2। यो कम्पाउन्डबाट मैले के निकाल्छु? 2NaOH थप्न मिल्छ। यो two moles of sodium hydroxide मैले मोर अल्कलाइन गर्दाखेरि मेरो दुईवटा NaCl यहाँबाट के गर्छ? निस्किन्छ है। यो प्रोसेसमा दुईवटा NaCl निस्किने प्रोसेसमा है एउटा अनस्टेबल कम्पाउन्ड फर्म हुन्छ, एउटा अनस्टेबल कम्पाउन्ड फर्म हुन्छ जहाँ म के गर्छु? डाइल्युट HCl राख्छु। यहाँ हेर, मेरो डाइल्युट HCl राख्छु। एकछिन है, यो बेन्जिनको रिङ त्यति क्लियर भएन। ONa जस्ताको त्यस्तै यही पोजिसनमा, यो पोजिसनमा कार्बन छ, कार्बनसँग हाइड्रोजन छ, यो क्लोरिन जुन छ नि, मैले जस्तो अल्कलाइन मेथडमा मैले के गरेँ, 2 मोल अफ NaOH राखेँ है। यहाँबाट गेम चेन्ज हुन्छ, ध्यान देऊ। 2 मोल अफ NaOH राख्नु भनेको दुईवटा OH ग्रुप के हुन्छ? कार्बनसँग लिङ्क हुनु हो। दुईवटा OH ग्रुप के हुन्छ? कार्बनसँग लिङ्क हुने हो। जबसम्म यो क्लोरिनको क्लिभेज हुँदैन तबसम्म कार्बनसँग त्यो लिङ्क हुँदैन। सो यहाँबाट क्लोरिनको लिङ्क हटाउनको लागि क्लोरिनसँग कार्बनको बोन्ड जुन जोडेको थियो त्यो बोन्डलाई मैले काट्नको लागि, बोन्डलाई विक पार्नको लागि मैले के गरेँ? अल्कलाइन मिडियम थपेँ। After adding the alkaline medium, after adding the alkaline medium मेरो के हुन्छ? दुईटा बोन्ड के हुन्छ? फर्मेसन हुन्छ। किन फर्म भयो यो? किन फर्म भयो भन्दाखेरि मैले more mole of alkaline reagent use गरेँ। More number of alkaline use किन गर्नुभयो? ताकि कार्बनसँग जुन अट्याच भएको हाइड्रोजन छ त्योसँग दुईटा OH के हुन्छ? एड हुन पाइयो। यो कार्बनसँग भएको जुन क्लोरिन छ यो टुक्रिएर जान पाइयो।
विक हुन्छ। बोन्डलाई विक पार्नको लागि मैले के गरेँ? अल्कलाइन मिडियम यहाँ एड गरेँ। आफ्टर एडिङ the एउटै कार्बनमा दुईवटा ओएच छ भने this is the weakest one, unstable लेख्ने यसलाई। एउटै कार्बनमा दुईवटा ओएच छ भने this is the weakest one. Weakest one छ भने कसरी काट्ने? यसरी काट्ने है। एउटा हाइड्रोजन एउटा कार्बनको माथिबाट अक्सिजनसँग लिने, एउटा अक्सिजनसँग एउटा ओएच छ भनेपछि यसरी काट्न पाइयो यसलाई। एकछिन, यहाँ मिलेन अलिकति, यसरी काट्न पाइयो। यसरी काट्दाखेरि एउटा कम्पाउन्ड फर्म हुन्छ, ध्यान दिनु। यसरी काट्दाखेरि यो त अनस्टेबल कम्पाउन्ड भयो। मलाई चाहिने भनेको इन्ड प्रोडक्ट थियो। मैले स्टार्टिङमा भनेको थिएँ यो रियाक्सन सुरु गर्दाखेरि, what is the end product of Reimer Tiemann reaction? यो त मेकानिजम भयो। मलाई एन्सर भन न solely, what is the end product of Reimer Tiemann reaction? तिमीहरू क्लासमा छौ कतिको? के अरे बाबु, फेरि भन्दा जोडले, जोडले बोल न, जोडले बोल।
Salicylaldehyde.
Salicylaldehyde, very good. So name of the compound is के हो भन त मलाई?
स्यालिसाइल्डिहाइड।
स्यालिसल्डिहाइड। यो स्यालिसल्डिहाइड फर्म गर्नको लागि मैले कुन मेथड युज गरेको छु? एसिडिक मेथड कि अल्कलाइन मेथड? क्वेसन्स घुमाएर सोध्छ है। हेर, इक्जाममा एकपल्ट एमसिक्यू दिँदाखेरि कुन मेथड, मैले एसिडिक रिएजेन्ट युज गरेको थिएँ कि अल्कलाइन रिएजेन्ट युज गरेको थिएँ? बोल छिटो गर्न, कुन रिएजेन्ट मैले युज गरेको थिएँ भन। बोल्दैन फेरि। अरे बाबा, मैले अल्कलाइन रिएजेन्ट युज गरेको होइन, मैले 2 मोल अफ सोडियम हाइड्रोक्साइड भनेको अल्कलाइन मिडियम मैले युज गरिनँ। खोइ त अपेक्षा, बोल त छिटो।
हो सर, हो।
हो, अब हेर, राइमर टाइमन रियाक्सनमा 2 मोल अफ एनएओएच भनेको अल्कलाइन मेथड युज गरेँ मैले। दुईवटा मोल अफ एनएओएच युज गर्नुको कारण के थियो? मेरो कार्बनसँग हाइड्रोजन, हाइड्रोजनसँग के थियो? क्लोरिन, क्लोरिन, कार्बनसँग नै क्लोरिन क्लोरिन हो। खासमा हाइड्रोजनसँग मैले बोन्ड मात्रै देखाएको, हुन त कार्बनसँग लिङ्क छ। अब यो प्रोसेसदेखि अर्को प्रोसेससम्म जानको लागि मलाई के गर्नुपर्ने हुन्छ? कार्बनसँग हाइड्रोजन, कार्बनसँग ओएच, कार्बनसँग ओएच। अब एउटा कन्सेप्ट सिकाउँछु तिमीहरूलाई जुन लास्ट इयरको इक्जाममा सोधेको थियो। हेर सर, कन्सेप्ट के हो भन्दाखेरि एउटा कार्बन छ, एउटा कार्बनमा दुईवटा ओएच छ, ध्यान देऊ है, एउटा कार्बनमा दुईवटा ओएच छ। के यो स्टेबल हो अपेक्षा? के यो स्टेबल हो भन मलाई? यो अनस्टेबल हो।
अनस्टेबल।
एउटा अक्सिजनसँग हाइड्रोजन निस्किन्छ, अर्को ओएच कार्बनको क्लिभेज हुन्छ है। यसरी काट्न पायो तिमीहरूले, यसरी काट है। यसरी काट्यो भने यो कार्बनसँग त हाइड्रोजन छ र हाइड्रोजनसँग त ओ छ, सिएचओ बोन्ड लेख्न पाउने कि नपाउने? अघि मैले जुन लास्टमा सिएचओ बोन्ड थपेको थिएँ, यहाँ हेर है, यो सिएचओ बोन्ड कसरी आयो सर भनेर तिमीले क्वेसन सोधेन मलाई। हेर त, सिएचओ बोन्ड छ यहाँ, छ कि छैन भन मलाई, छ कि छैन है? बोल्या छैन।
छैन।
यो सिएचओ बोन्ड हेर्दैनौ। यहाँबाट यो कार्बनबाट ओएच दुईवटा अनस्टेबल थियो निकाले, एउटा दुईवटा ओएच छ भने एउटा एच अर्को ओएच भनेको के बनाउँछ भन त? H2O बनाउँछ कि बनाउँदैन? पानी भएर निकाल्ने मिल्ने कि नमिल्ने यसलाई? त्यसैले मैले यहाँ H2O राखेँ, पानी निकालेँ, मेरो एल्डिहाइड ग्रुप अर्थो ग्रुपमा आएर बस्यो।
मिल्ने।
The name of the compound is salicylaldehyde. मलाई तिमीहरूलाई यति रियाक्सन चाहिन्थ्यो र चाहिँदैन थियो? तिमीहरूलाई यति रियाक्सन चाहिँदैन थियो। सिम्पल क्वेसन सोध्छ, end product of Reimer Tiemann reaction is भनेर दिन्छ। Option number A, B, C, D नम्बरमा स्यालिसाल्डिहाइड हुन्छ, स्यालिसाइलिक एसिड हुन्छ, केटोन हुन्छ, एसिटोफिनोन हुन्छ। भन मलाई के हो एन्सर?
स्यालिसाइल्डिहाइड।
स्यालिसाल्डिहाइड है। सो हाम्रो एउटा मेजर सीको क्वेसन सक्यो जुन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट थियो। तिम्रो रियाक्सन मेकानिजम समेत मैले बुझाएको हो। मैले यो सुन एउटा कुरा, रियाक्सन मेकानिजम किन बुझाएको भन्दाखेरि यो जब एल्डिहाइड जब म तिमीहरूलाई पढाउँछु 10 घन्टाको लेक्चरमा, जब तिमीहरूलाई म केटोन पढाउँछु, कार्बोक्सिलिक एसिड पढाउँछु 10 घन्टाको लेक्चरमा, त्यतिखेर सबै डिटेल डिस्कस हुन्छ क्या। यो सबै डिटेल कन्सेप्टहरू तिमीहरू त्यहाँ म डिस्कस गर्छु। यो तिमीहरूलाई मन परेको मन परेन भन त, यो कन्सेप्ट तिमीलाई मजा आयो बुझ्नलाई भन?
यस, आयो।
है। सो हामी आजलाई यति गर्छौँ, बाँकी क्लासेसहरू चाहिँ भोलि कन्टिन्यू हुन्छ। यो हप्ताभरि भनेको डेमो क्लास हो है तिमीहरूलाई। यो विकमा डेमो क्लास सकिन्छ, सन्डेदेखि सबै ब्याचको क्लासेस सुरु हुन्छ है। सबै फ्याकल्टी आउनुहुन्छ एन्ड क्लासेस रन हुन्छ। कति प्राइस अरे अपेक्षा? 199।
1999।
तिन तिनवटा सब्जेक्ट हुन्छ and it's for a dropper session। 6 महिना क्लास हुन्छ, त्यसपछि क्वाड फ्रीमा हुन्छ तिमीहरूको है। र क्वाड सबै विषयको हुन्छ, क्वाड सबै विषयको हुन्छ। फिजिक्सको क्वाड 100 our, केमिस्ट्रीको क्वाड 100 our र बायोलोजीको क्वाड 100 our भने 300 क्लास चाहिँ एक्स्ट्रा हुन्छ तिमीहरूको after the dropper session। So enroll कसरी गर्ने? मलाई वाट्सएप गरिहाल है। एन्ड प्राइस रेन्ज चाहिँ 1999 हो र personal guidance plus classes plus all फ्याकल्टीसँग interactions र सबै रेकर्डेड भिडियोहरू पाउँछौ तिमीहरूले, अलमोस्ट रेकर्डेड भिडियोज। र सर, क्लासेस कति घन्टा हुन्छ दिनको? एक महिनासम्म 3-3 घन्टा हुन्छ, अर्को महिना 4 घन्टा हुन्छ, तेस्रो महिना 5 घन्टा हुन्छ, चौथो महिना 6 घन्टा पनि क्लास इन्क्रिज गर्छौ जबसम्म तिमीहरूको एकदम मजाले वैशाखसम्म, वैशाखभन्दा पहिला तिमीहरूको मतलब अलमोस्ट कोर्स के हुन्छ डिटेलमा डिस्कस गर्छौँ हामीले। र लास्ट इयरको 100 आवर्सको रेकर्डेड भिडियो फ्रीमा पाउँछौ, ग्रुपमा इनरोल गरेपछि, पेमेन्ट गरेपछि फ्रीमा पाउँछौ है। सो यति थियो मैले प्रमोसन गर्नुपर्ने पार्ट। बाँकी कुरा भनेको हामी यो हप्ताभरिमा फिनोल सकाउँछौँ, अल्कोहल सकाउँछौँ। ठिक छ अपेक्षा, बोल।
सर, कति बजीदेखि सुरु हुन्छ?
क्लासेस त सेभेन, यही टाइम हो। क्लासेस 7, प्राय क्लास मेरो भनेको 7 बजे सुरु हुन्छ। म ढिलो भयो, मेरो ड्युटी भयो भने 7:30सम्म क्लास सुरु भइहाल्छ। रेडी बस्नु, यो 7देखि 7:30मा रेडी बस्नु है। र आफ्नो साथीहरूलाई पनि इन्फर्म गर। केमिस्ट्री अब सन्दीप राई पनि सर आउँदै हुनुहुन्छ, फिजिक्स पढाउनुहुन्छ उहाँले, म चाहिँ केमिस्ट्री पढाउँछु। अरू फ्याकल्टी हुनुहुन्छ केमिस्ट्रीको, इनअर्ग्यानिक डिफ्रेन्ट सरले पढाउनुहुन्छ, बायोलोजी डिफ्रेन्ट सरले, म्यामले पढाउनुहुन्छ, सरले पढाउनुहुन्छ। सो अलमोस्ट तिमीहरूको लगभग 8देखि 10जना फ्याकल्टीले पढाउँछन् with the price range of 1999। तिनवटा सब्जेक्ट हुन्छ विथ क्वाड है। ल, यति कुरा मैले तिमीलाई इन्फर्म, धेरै मेसेज मलाई वाट्सएपमा आएको थियो, म सबैलाई इन्फर्म गरिदिएको। ओके, ठिक छ, म लागेँ। बाँकी चाहिँ हामी कुरा डिस्कस गर्छौँ बिस्तारै सक्छ। यो हप्ताभरिमा अल्कोहल र फिनोल सकाउँछौँ हामीले। ठिक छ अपेक्षा?
Yes sir.
ल, कसैले केही क्वेसन्स छ भने मलाई वाट्सएप गर्नु होला। मेरो फेसबुक पेज मेडिको हेयरमा गएर